हेलो, जय मसीह, गुड मर्निङ, नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरू सबैजनालाई सन्चै आरामै होला भन्ने आशा गरेको छु। मलाई पनि एकदमै सन्चै छ। अहिले चाहिँ बिहानीको मात्र 10 बजेको छ अनि म चाहिँ यहाँ प्लटिङमा छु। अनि किन यहाँ छु भनेर तपाईँहरूले थाहा पाउनु हुनेछ। अनि गएको केही दिनदेखि चाहिँ मैले भ्लगहरू बनाएको छैन। अनि तपाईँहरूले चाहिँ आज यो भ्लग मार्फत चाहिँ, भ्लग चाहिँ नभनौँ, सानो भिडियो मार्फत चाहिँ तपाईँहरूले थाहा पाउनु हुनेछ म चाहिँ विगत केही दिनदेखि चाहिँ के गर्दै थिएँ भनेर। अनि भिडियो चाहिँ एकदमै छोटो मैले राखेको छु, किनकि अब यति लामो राख्नुपर्छ भन्ने पनि छैन, किनकि यो चाहिँ म गएको 3-4 दिनदेखि चाहिँ के गर्दै थिएँ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई पनि जानकारी होस् भनेर मात्र मैले यो भिडियो बनाएको। अनि भिडियो हेरेर इन्जोय गर्नुहोला। ल त साथी, तपाईँहरूले थाहा पाउनु भयो होइन, विगत केही दिनदेखि चाहिँ म के गर्दै थिएँ भनेर। म चाहिँ स्कुटी सिक्न गएको थिएँ। अनि मैले जम्मा 7 दिनको कोर्स लिएको थिएँ, तर मैले चाहिँ 5 दिनमा चाहिँ होनेस्टली भन्नुपर्दाखेरि चाहिँ मैले 5 दिनमा नै चलाउन सिकेँ। अनि अहिले चाहिँ म अलिकति हातहरू बसाउनुको लागि चाहिँ यहाँ प्लटिङमा आएर चाहिँ म सिक्दैछु। अनि जे होस् अस्तिभन्दा म धेरै नै राम्रो चलाउने भइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि कतिजनालाई सिक्ने इच्छाहरू हुन्छ, तर अब बुढी भइसक्यो सक्दैन, डराउनेहरू हुन्छ। उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले आँट गर्नुहोस्, त्यति गाह्रो छैन। हामीलाई पहिला मैले पनि नसिक्दाखेरि चाहिँ एकदमै गाह्रो जस्तो लागेको थियो, तर एकदमै सजिलो हुँदो रहेछ सिक्नलाई चाहिँ। सिर्फ हामी चाहिँ के त डराउनु नहुने रहेछ, आँट चाहिँ गर्नुपर्ने रहेछ। अनि तपाईँहरूले यहाँ पछाडि भिडियो हेर्दै हुनुहुन्छ, यहाँ देखिरहेको छ मेरो भदैनीले पनि सिक्दैछ। उसले लगभग हिजोदेखि सिकेको, लगभग उसले अहिले हल्का चलाउन जानिसक्यो। अनि मान्छेलाई इच्छा अनि रहर छ भने चाहिँ मान्छेले चाहिँ चाँडो सिक्दो रहेछ है। तपाईँहरूलाई पनि सिक्ने इच्छा छ भने तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ। मेरो भदैनी उताबाट चलाएर आउँदैछ, देख्न सक्नुहुन्छ। ल, आजको भिडियोलाई यहाँ अन्तिम गरेँ, फेरि अर्को भिडियोमा भेट्छु। तबसम्मको लागि बाई बाई।